दर्शक नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई बीएम टेक्निकल भिडियोज युट्युब च्यानलको तर्फबाट। आजको भिडियो चाहिँ विशेष साउदीमा रहने साथीहरूको लागि रहेको छ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म आफ्नो अकामा आइडीमा कतिवटा सिम रजिस्टर छ भनेर हेर्ने तरिका र बन्द गर्ने तरिका सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई सब्सक्राइब र माया गरिदिनु होला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु। आफ्नो अकामामा कतिवटा सिम रजिस्टर छ भनेर चेक गर्नको लागि तपाईहरुले स्क्रिनमा देखाए झैँ CST भन्ने एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गई CST भनेर सर्च गर्नुहोला। CST search गरिसकेपछि तपाईहरुले CST एपलाई ओपन गर्नुहोला पहिला। अनि विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने तपाईहरुको अप्सर आइडी चाहिँ हुनैपर्छ है। तपाईहरुको अकामाको अप्सर आइडी हुनैपर्छ। अप्सरको पासवर्ड तपाईहरुलाई थाहा हुनुपर्ने हुन्छ र नफात एप्स तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। CST र नफात एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। स्क्रिनमा देखाए झैँ नफात पनि तपाईहरुले डाउनलोड गर्नुहोला। नफात डाउनलोड गरिसकेपछि नफातलाई पनि अप्सर आइडीबाट ओपन गर्नुहोला। नफातमा अप्सरको पासवर्ड लाग्ने हुन्छ र अप्सरको पासवर्ड हालेर नफात एप्स ओपन गर्नुहोला। त्यसपछि CST मा आउनुहोला। CST app open गरिसकेपछि तपाईले यहाँ अकामा नम्बर राख्नुपर्ने हुन्छ। यहाँ अकामा नम्बर राखिसकेपछि एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गरिसकेपछि स्क्रिनमा देखाए झैँ नम्बर देखा पर्छ। त्यसपछि यहाँबाट ब्याक भएर नफात एपमा जानुहोला। नफात एप ओपन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखा पर्छ। एक्सेप्ट र रिजेक्टमा तपाईले एक्सेप्ट गर्नुहोला। एक्सेप्टमा क्लिक गरिसकेपछि अघि CST मा देखाएको नम्बर चुज गर्नुहोला। CST मा देखाएको नम्बर चुज गरिसकेपछि नफातमा 6 अङ्कको पासवर्ड राख्नुहोला। यो 6 अङ्कको पासवर्ड राखिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्नुहुनेछ र यति गरिसकेपछि तपाई नफातबाट ब्याक जानुहोला। ब्याक गइसकेपछि CST मा आउनुहोला। CST open गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ कतिवटा सिम रजिस्टर छ भनेर। मेरो चाहिँ पहिले नै बन्द गरिसकेको भएर एउटा मात्र देखाइरहेको छ, जेनको सिम देखाइरहेको छ। तपाईहरुको पनि कतिवटा सिम रजिस्टर छ भनेर देख्न सक्नुहुनेछ र तपाईहरुले यो सिम यहीँबाट बन्द गर्नुपर्ने हुन्छ।
अकामामा रहेको सिमलाई बन्द गर्ने तरिकाको लागि चाहिँ तल स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि लास्टको option unable to open a complaint ticket in service provider portal रिपोर्टमा click गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले निलो अक्षरमा देखेको स्टार्ट सर्भिसमा क्लिक गर्नुहोला। स्टार्ट सर्भिसमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ। बिजनेसको हो कि गभर्मेन्ट सेक्टरको हो कि इन्डिभिजुअल्सको हो, तपाईले यो चाहिँ भर्नै पर्छ। जुन रातो देखाएको यहाँ देख्नुभएको छ नि टाइप अफ क्लाइन्ट भनेर देख्नु भएको छ नि, यसमा यो चाहिँ मेन्डेटरी हामीले भर्नुपर्छ, त्यो भएर अटोमेटिकली लागेको छ। अनि मेन रिपोर्ट टाइप भनेको छ, यसमा चुज गर्नुपर्ने हुन्छ जनरल रिपोर्ट। सब रिपोर्ट टाइपमा त्यसमा पनि यहाँ साइडमा एरो जस्तोमा क्लिक गर्नुहोला। अनि त्यसपछि अटोमेटिकली यही आउँछ, यही राखिदिनु होला सर्भिस प्रोभाइडर। अनि तल गर्नुहोला अनि सर्भिस प्रोभाइडरमा चुज गर्नुहोला। यसमा चाहिँ तपाईको STC, Mobily, Zain, Salam, Virgin, Libera, Jio, Salam mobile कुन हो तपाईको सिम है, तपाईको सिम कुन सिम बन्द गर्दै हुनुहुन्छ त्यसैको नाम राख्नु होला। अहिले म भर्जिन मोबाइलको सिम बन्द गर्दै छु, त्यही भएर भर्जिन मोबाइल राख्नेछु, भर्जिन चुज गरेको छु। अब रिपोर्टमा तपाईले के लेख्नु पर्यो भने I want permanently close this number भनेर तपाईले राख्नु पर्यो है त। गरिसकेपछि 2 नम्बर रिपोर्ट डिटेल्समा जानु होला है। तपाई रिपोर्ट डिटेल्समा तपाईले चुज गर्नुपर्ने हुन्छ। यहाँ एरो जस्तोमा क्लिक गर्नु होला, चुज गर्नु होला। अब तपाईले ब्रान्चेसमा पठाउने हो कि कल सेन्टरमा पठाउने कि अदरमा पठाउने हो कि फोन एप्लिकेसन सर्भिस प्रोभाइडरमा पठाउने हो कि वेबसाइटमा पठाउने हो। मैले चाहिँ कल सेन्टरमा पठाउँछु है। तपाईले कुन नम्बर चाहिँ अब यहाँनिर राख्ने हो हैन, त्यो नम्बर यहाँ राख्नुपर्ने हुन्छ। यहाँ देखाउँछ, मेरो चाहिँ यो जेनको नम्बर पहिलेदेखि नै छ, त्यही देखाइरहेछ। चुज गरेर यहाँ राख्ने अनि एट्याचमेन्टमा जाने है। एट्याचमेन्टमा गइसकेपछि तपाईले एट्याचमेन्टमा आइसकेपछि तपाईले यो प्लसको आइकनमा फोटो राख्नुपर्ने हुन्छ। जुन नम्बर डिलिट गर्दै हुनुहुन्छ त्यो नम्बरको यहाँ स्क्रिनसट राख्नुपर्छ।
प्लसको आइकनमा थिचेर तपाईले ग्यालरीबाट चुज गरेर फोटो राख्नुपर्ने हुन्छ र यसरी देखाउँछ तपाईँको हटाउन नि मिल्छ, इन्टुमा थिचेपछि हट्छ। त्यही भएर प्लसको आइकनमा थिचेर तपाईँले कुन नम्बर डिलिट गर्दै हुनुहुन्छ त्यो स्क्रिनसट गरेको नम्बर यहाँ एट्याच गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सेन्ड रिक्वेस्टमा क्लिक गर्नुपर्ने हुन्छ है। लास्टमा सेन्ड रिक्वेस्टमा क्लिक गरिसकेपछि सर्भिस रेटिङ आउँछ तपाईँलाई, स्किप। अनि यति गरिसकेपछि सिएसटीबाट तपाईँलाई एउटा म्यासेज आउनेछ यसरी। रिपोर्ट गरिसकेपछि तपाईँको रिक्वेस्टमा क्लिक गर्नुहोला। रिक्वेस्टमा क्लिक गरिसकेपछि तपाईँको यहाँ तपाईँले जुन रिपोर्ट दिनुभएको नम्बर यहाँनिर हुन्छ है। तपाईँले जुन रिपोर्ट गर्नुभएको थियो त्यो यहाँ हुन्छ। रिक्वेस्ट नम्बर तपाईँको यसरी देखाउँछ। Request date, service provide did not यसरी देखाउँछ। कम्प्लेन भर्जिन मोबाइलको देखाइरहेछ। Report data, service provider, reporting तपाईँको यसरी हेर्न मिल्छ। I want permanently close this number भनेर यसरी रिपोर्ट तपाईँले गरेको नम्बरसहित देखाउँछ है। कल सेन्टरमा गर्नुभएको छ। यति गरिसकेपछि तपाईँको एक महिनाभित्र नम्बर डिलिट भइसक्छ। यदि भएन भने फेरि पनि सेम प्रोसेस गर्नुहोला। आफूले गरेको रिपोर्ट चाहिँ रिक्वेस्टमा क्लिक गरेर हेर्नुहोला। यहाँ यसरी देखाइदिन्छ कम्प्लेन भनेर। कम्प्लेनमा क्लिक गरिसकेपछि यसरी देखाउँछ, डिटेल्स देखाउँछ तपाईँको। यसरी हामीले कुन मोबाइलको कुन सिममा कम्प्लेन गरेको सबै देखाउँछ। त्यति गर्दा पनि तपाईँको नम्बर, त्यो नम्बर डिलिट भएन या सर्भिसबाट हटेन भने तपाईँले त्यो नम्बरमा डाइरेक्टली फोन गरेर यो नम्बर अबदेखि नचला भनेर पनि भन्न सक्नुहुन्छ है।